सन्तोष सेन र दीपकको कुरा मिलेको हो। दीपकराज गिरी र सन्तोष सेन बीच झगडा भएको देखिएको एक वर्ष भइसकेको छ। गत वर्ष चलचित्र बाह्र गाउँ र छक्का पन्जा सँगै प्रदर्शनमा आएपछि उनीहरूको झगडा सतहमा देखिएको थियो। त्योभन्दा पहिला पनि उनीहरूको यस्तै सम्बन्ध थियो वा थिएन त्यो त उनीहरू नै जानुन्। यस वर्ष पनि सन्तोष र दीपकबीच राम्रै वाक युद्ध चल्यो। फेसबुक स्ट्याटसदेखि सुरु भएको द्वन्द्व अडियो हुँदै भिडियोसम्म पुग्यो। तर ठिक त्यही बेला सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि झगडा मत्थर भयो। दीपक अमेरिका गएपछि त झन सन्तोष र दीपकको झगडा आगोमा पानी हाले जस्तै सामसुम भयो। होस् पनि यस्तै, सायद उहाँहरूका दर्शक तथा शुभचिन्तकले पनि यही नै चाहिरहनु भएको होला। यही बीचमा एउटा कुरा आयो, अझ यसलाई यसरी भनौँ, सन्तोषले रहस्य नै खोले। सन्तोषका अनुसार केही समय अगाडि सन्तोष सेन र दीपकराज गिरीबीच सँगै सिनेमा गर्ने बारे छलफल भएको रहेछ। सन्तोषले दीपक सामु सँगै मिलेर काम गर्ने प्रस्ताव गरेका रहेछन्। सन्तोषले कथा नै लिएर गएका रहेछन्। उनले दीपकलाई कथा पनि सुनाए, तर दीपक सन्तोषको स्क्रिप्टमा कन्भिन्स भएनन्। सन्तोषले यसबारे दीपकले कथामा केही परिमार्जन गर्न सकिने र यो यो कुरा भयो भने मात्रै सहकार्य गर्न सकिन्छ, सँगै काम गर्न सकिन्छ भने, तर दीपकले भनेअनुसार कथा परिवर्तन गर्न सन्तोष सेन तयार भएनन्। त्यसैले म आफ्नै सोच अनुसारमा सिनेमा बनाउँछु भन्ने निष्कर्षमा सन्तोष सेन पुगेको उनी आफैले बताएका छन्। केही दिन अगाडि मात्रै सन्तोष आफैले यो कुरा बताएका हुन्। त्यसैले उनले सञ्चारकर्मीको जिज्ञासामा आफ्नो कुनै दुश्मनी दीपकसँग नरहेको बताएका छन्। उता अमेरिकामा रहेका दीपकले पनि सन्तोषप्रति नरम कुरा गरेका छन्। उनले सन्तोषलाई लिएर कडा र आलोचनात्मक अभिव्यक्ति दिएका छैनन्। यसले उनीहरू एकअर्काप्रति केही नरम भएको सङ्केत गरेको छ। पक्कै पनि झगडा होइन, मिलेर अगाडि बढेको नै राम्रो। व्यक्ति स्वयं र समग्र चलचित्र उद्योगकै लागि पनि झगडा होइन, मेलमिलाप गरेको नै राम्रो।